MCQ questions, okay? Multiple choice questions of the same chapter, rectangular parallelepiped or cuboid. It is in page number 75, school book, Ganit Prakash. Question number 24 को 1। यो भन्दा अगाडि एउटा फर्मुला नि, हामीलाई नि क्युबोइडमा नि volume of cuboid is equal to length into breadth into height थाहा छ हो। अब यसमा लेन्थ इन्टु ब्रेथ भनेको एरिया अफ the base भयो हैन। त्यसो भए length into breadth area of the base भयो भने इन्टु हाइट यो ठिकै छ। त्यसो भए एरिया अफ the base निकाल्नु पर्यो भने volume of cuboid divided by height गर्दा पनि भयो, अथवा हाइट निकाल्नु पर्यो भने volume of cuboid divided by area of the base गर्दा पनि भयो हैन। त्यसमा यहाँ हाइट निकाल्नु पर्यो भने volume of cuboid divided by area of the base गर्दा पनि भयो। अब यो फर्मुलालाई चाहिँ अलिकति चेन्ज गरेर चाहिँ ह्यान्डलिङ अफ फर्मुला चाहिँ इम्पोर्टेन्ट हो है हो। अब यो फर्मुला रिलेटेड क्वेसन चाहिँ यहाँ रहेछ कि the inner volume of a cuboid is 440 cc। एउटा क्युबोइडको भित्र खाली ठाउँको भल्युम 440 cc र त्यसमा एरिया अफ इनर बेस, भित्रको बेसको एरिया 88 स्क्वायर सेन्टिमिटर भयो भने inner height of the box कति हुन्छ, त्यो बक्सको इनर हाइट, भित्रको हाइट कति हुन्छ त्यो मागेको छ हैन। Option A B C D यो चारवटा अप्सन तिमीले एउटा छान्नु पर्यो। अब यहाँबाट यो फर्मुला बुझ्यो भने यहाँ के मागेको छ, इनर हाइट मागेको छ। इनर हाइट is equal to कति हुँदो रहेछ, inner volume divided by area of the base. Inner volume it is given 440 and area of the base it is also given 88। अब 440 cubic centimeter, 88 square centimeter। यहाँ क्युबिक सेन्टिमिटरको तिनवटा सेन्टिमिटर भयो, यहाँ 88 स्क्वायर सेन्टिमिटरको दुईवटा सेन्टिमिटर भयो। दुईवटा सेन्टिमिटर एउटा सेन्टिमिटर काट्दाखेरि एउटा सेन्टिमिटर उब्रियो भनेको 440 by 88 centimeter is equal to 5 centimeter. That means option B is correct. Okay. 15. If 64 water-filled buckets of equal measure are taken out from a cubical water-filled tank, then 1/3 of water remains in the tank. If the length of one edge of the tank is 1.2 meter, then calculate the quantity of water that can be held in each bucket. हैन? अब यसलाई जसरी गर्दा पनि हुन्छ कि हुनु चाहिँ मैले चाहिँ एउटा मेथडले गरेको छु, त्यो मेथड यहाँ हेर ल। क्वेसनले के भन्दैछ पहिला हेर ल। यो ट्याङ्कमा नि पानी भरि छ, पहिला चाहिँ पानी भरि छ। यो ट्याङ्क क्युबिकल ट्याङ्क हो। क्युबिकल ट्याङ्क भनेको लेन्थ ब्रेथ हाइट इक्वल भएको, जुन चाहिँ लेन्थ ब्रेथ हाइट दिएको छ, length breadth height equal to 1.2 meter. Okay, एउटा केस यो भयो। नेक्स्ट, यो ट्याङ्कमा पानी भरि छ। अब यो ट्याङ्क भरि पानीबाट चाहिँ नि 64 buckets of equal measure, 64 बराबर मेजरमेन्ट भएको बाल्टी पानी निकालेर बाहिर फ्याँक्यो। 64 बाल्टी पानी निकालेर बाहिर फ्याँक्यो। अब यहाँ 64 बाल्टी पानी निकाल्दा के हुन्छ, यहाँ पानी निकाल्दै जान्छ, यसको भल्युम घट्दै जान्छ, पानी घट्दै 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 यहाँ पानी सकिएन अरे। 1/3 of water remains in the tank. 64 बाल्टी पानी निकालिसक्दा यो ट्याङ्कमा 1/3 पानी स्टिल छ भनेको छ नि। 1/3 भनेको चाहिँ के भनेको भन्दा नि, अब यो हाइटलाई 3 भाग लगाउन, 1 2 3 भाग, 1 भाग 2 भाग 3 भाग। त्यो 64 बाल्टी पानी निकाल्दाखेरि यहाँदेखि पानी घट्दै घट्दै आएर यहाँ यति पानी चाहिँ छ भनेको यहाँ चाहिँ पानी छ। अब this is 1/3, 1 out of 3। Okay, त्यसो भए अब यहाँ 1/3 पानी उब्रियो भने कति पानी निक्ल्यो भन्दा 2/3 पानी निक्ल्यो भनेर त्यसरी गर्दा पनि हुन्छ। तर त्यो मेथड मैले गरेको छुइनँ यहाँ ल। अब यो बुझ्यो होला है, 1/3 पानी उब्रेको छ। अब क्वेसनले चाहिँ हामीले के माग्दैछ, एउटा बाल्टीमा कति पानी जान्छ, what is the volume of each bucket. Okay, length of each edge of cubical tank यो दिएको छ, यो बुझ्यो होला, 1.2 मिटर। हामीले अब यहाँनिर नि क्युबिक मिटरमा आन्सर निकाल्दा पनि हुन्छ, जेमा निकाल्दा पनि हुन्छ होइन। र बेसिकली चाहिँ हामीले के गर्छ भन्दाखेरि भल्युम चाहिँ लिटरमा भन्छ नि। अब यदि भल्युम लिटरमा निकाल्नु हो भनेदेखि चाहिँ लेन्थ चाहिँ डेसिमिटरमा हुनुपर्छ। त्यसले गर्दा फर्स्टमै मैले यो मिटरलाई डेसिमिटर बनाइहालेँ, मिटर इन्टु 10 गर्दा डेसिमिटर हुन्छ, 1.2 meter is equal to 12 decimeter हो। एउटा यो भयो।
अब त्यसमा फर्स्टमा के गर्नु पर्यो, यो ट्याङ्कको लेन्थ ब्रेथ हाइट दिएको छ भने यसमा जम्मा पानी कति छ पहिला त्यो निकाल्नु पर्यो। The volume of water in the tank when it is full of water, पानी भरि हुँदा क्युबिकल ट्याङ्क हो, भल्युम कसरी निकाल्छ? Inside volume of tank is equal to side cube, होइन? साइड कति छ? 12 डेसिमिटर भनेको 12 cube cubic decimeter or litre, होइन? That means यो 12 into 12 into 12 litre भनेको 1728 लिटर पानी चाहिँ ट्याङ्कमा भरि पानी हुँदा यति पानी छ। ओके, अब यहाँ के भनेको छ, 64 बकेट्स पानी निकालिसक्दा 1/3 part of water still remains भनेको छ नि, होइन? त्यसो 1/3 part of water still remains in the tank after taking 64 buckets of equal measure of water from it, होइन? यो equal measure it is important है, यो बुझ्यो होला है। अब यहाँ के गर्छ हामी, त्यसो भए बाल्टीले कति पानी निकाल्यो त्यो निकाल्नुभन्दा पहिला volume of water in the tank after taking 64 buckets of water, होइन? पानी कति उब्रेको छ भनेको छ 1/3 अफ टोटल भल्युम। 64 बाल्टी पानी निकालिसक्दा 1/3 अफ टोटल भल्युम पानी उब्रेको छ भनेको छ। भनेपछि 1/3 अफ टोटल भल्युम भनेको 1/3 into 1728, total volume दियो माथि छ है, होइन? त्यसो भए यो भयो 576 लिटर पानी चाहिँ ट्याङ्कमा उब्रेको छ। यहाँ उब्रेको पानी चाहिँ कति भयो? 576 लिटर। त्यसो अघि 1728 लिटर थियो भरि हुँदा, अब 64 बकेट्स पानी निकाल्दा 576 लिटर्स पानी उब्रियो। त्यसमा 64 बकेट्समा कति पानी गयो? Volume of water taken out is equal to volume of 64 buckets, होइन? जति पानी निकाल्यो त्यति त 64 बकेट्सको भल्युम हो, which is equal to, यो त बुझ्यो होला, 1728 यहाँ छ माइनस 576 उब्रेको पानी, यो घटाउँदा it is 1152 litre पानी चाहिँ 64 बाल्टी पानीमा गयो। भन्नुको मतलब 64 buckets can hold 1152 liters water। 64 बाल्टी, 64वटा बाल्टीमा 1152 लिटर पानी अट्छ। अब क्वेसनले के भन्दैछ, एउटा बकेटमा कति अट्छ? त्यसमा 64 बाल्टीमा 1152 लिटर पानी अट्छ भने एउटा बकेटमा 1152 डिभाइडेड बाई 64 लिटर पानी अट्छ। That means यो डिभाइड गर्दा we get 18 liter is the capacity of each bucket. Okay, I hope you are following the lessons given to you. Now we do question number 12. The inner length, breadth and height of a box of tea are 7.5 decimeter, 6 decimeter and 5.4 decimeter respectively. If the weight of the box filled with tea is 52 kilogram 350 grams, but the weight of empty box is 3.75 kilogram, then what will be the weight of tea of volume 1 cubic decimeter? हो, अब यो क्वेसनले के भन्दैछ, एउटा टी बक्स जसको लेन्थ, ब्रेथ, हाइट दिएको छ respectively 7.5, 6 decimeter and 5.4 decimeter. यो टी बक्समा चियापत्ती टी लिभ्स भरि छ र यो बक्स अलङ विथ टी ओजन गर्यो भने it comes 52 kg 350 grams. तर बट्टा मात्रै ओजन गर्यो भने, टी बक्स मात्रै, खालि टी बक्स मात्रै ओजन गर्यो भने it comes यो चाहिँ 3.75 किलोग्राम, यो चाहिँ weight of the box only हो। अब क्वेसनले चाहिँ के माग्दैछ, यदि यस्तो हो भने 1 क्युबिक डेसिमिटर टीको ओजन चाहिँ कति हुन्छ? अब 1 क्युबिक डेसिमिटर त भल्युम अफ टी हो नि होइन, भनेको भल्युम 1 क्युबिक डेसिमिटर भयो भने करेस्पोन्डिङ वेट चाहिँ कति हुन्छ? That is the question. Okay, सल्युसनमा यो त बुझिहाल्यो, length, breadth, height, these are given. अब यहाँ weight of the box plus tea, box र टीको ओजन सँगै जोड्यो भने it comes 52 kilogram 350 grams. अब यसलाई हामी नि युनिट फलो गर्नु पर्यो अस्तिको केसमा जस्तो होइन। अब यहाँ 52 किलोग्राम 350 ग्रामलाई कि त डल्लैलाई ग्राममा बनाउनु पर्छ कि त डल्लैलाई किलोग्राममा बनाउनु पर्छ। अब यहाँ मैले चाहिँ ग्राममा बनाएँ ल। अब कसरी बनाएँ यहाँ दिएको छ, we know 1 kilogram is equal to 1000 gram भनेपछि 52 किलोग्राम 350 ग्राम भनेको 52 किलोग्राम इन्टु 1000 भनेको it comes 52,000 gram plus 350 gram, it is 52350 grams. Okay, यो भयो weight of tea plus box. Again weight of the empty box, अब यो खाली बट्टाको ओजन It is given 3.75 kg. त्यसमा it is when it is multiplied by 1000 we get in gram, so it is 3750 gram. This is the weight of box only. अब यहाँ के हुँदैछ, यो बक्स प्लस टी को ओजन र यो बक्सको मात्रै ओजन, त्यसमा box plus tea minus box भनेको टी मात्रै उब्रिने होइन। So weight of tea in the box कति रहेछ, यो माइनस यो गर्दा it is 48,600 ग्राम चाहिँ चियापत्तीको ओजन रहेछ इन ग्राम। अलराइट, अब यो यति ओजन भएको चियापत्ती कहाँ छ, यो बक्सको खाली ठाउँमा छ नि होइन। यो बक्सको खाली ठाउँ भनेको भल्युम अफ the box. त्यसो हामी के गर्छौँ, भल्युम अफ the box निकाल्दा, inside volume of the box निकाल्दा we know the formula, it is length into breadth into height. अब यो खाली ठाउँमा के छ अथवा यो बक्सको खाली स्पेसमा के राखेको छ, टी राखेको छ। त्यसमा खाली स्पेसको भल्युम र टीको भल्युम इक्वल भयो होइन। त्यसमा volume of tea is equal to inside volume of the box. यस्तो हो भने यहाँ कति भयो, length into breadth into height गर्दा यो लेन्थ ब्रेथ हाइट त दिएकै छ, यो मल्टिप्लाई गऱ्यो भने we get 243 cubic decimeter भनेको चाहिँ यहाँभित्रको खाली ठाउँमा कति चियापत्ती छ भन्यो भने यति भल्युम अफ टी छ, यो चाहिँ यति भल्युम अफ टी भयो होइन। अब यहाँभित्रको चियापत्तीको ओजन कति पाएको थियो, यति पाएको थियो 48,600 ग्राम्स। सो यति volume of tea 243 cubic decimeter volume of टीको ओजन 48,600 ग्राम्स भयो होइन। त्यसो according to question, weight of tea of volume 243 cubic decimeter is equal to 48600 gram. यदि 243 क्युबिक डेसिमिटर चियापत्तीको ओजन 48600 ग्राम भयो भने weight of tea of volume 1 cubic decimeter, जुन चाहिँ हामीलाई क्वेसनले निकाल्नु भनेको छ, 1 क्युबिक डेसिमिटर चियापत्तीको ओजन कति हुन्छ। So weight of tea of volume 1 cubic decimeter is equal to 243 48600 gram हुँदा 1 कति हुन्छ, we divide 48600 by 243, it is 200 gram is the answer. Okay, 24.2. The length, breadth and height of a cuboidal hole are 40 meter, 12 meter and 16 meter respectively. The number of planks having the height of 5 meter, breadth 4 meter and thickness of 2 meter can be kept in that hole is, हैन। यो क्वेसनले के भन्दैछ, एउटा होल छ अरे कि खाल्डा, त्यो खाडलमा नि खाडलको लेन्थ ब्रेथ हाइट दिएको छ 40 मिटर, 12 मिटर, 60 मिटर। अब यो लेन्थ ब्रेथ हाइट मल्टिप्लाई गर्दा हामीले त्यो खाडलमा कति फ्री स्पेस छ त्यो भेटिहाल्छ। अनि क्वेसनले चाहिँ के माग्दैछ, त्यो खाडलमा त्यो होलमा 5 मिटर अग्लो, 4 मिटर ब्रेथ भएको, 2 मिटर थिकनेस भएको प्ल्याङ्क तक्ता काठ कतिवटा राख्न सकिन्छ भनेर सोध्दैछ हैन। अब यसमा चाहिँ नि यो क्वेसन हेरी हेरी तिमीले नि सिचुएसन बुझेर चाहिँ फर्मुला चेन्ज गरेर लगाउँदा पनि हुन्छ, डाइरेक्ट लगाउँदा पनि भयो। त्यसको लागि तिमीलाई चाहिँ युनिट प्र्याक्टिस हैन। जस्तो यहाँनिर मैले हेरेर फर्मुला के गरेको छु भन्दा नि, अब यहाँ पहिला यो बुझ। सपोज तिम्रोमा एउटा ड्रम छ जुन चाहिँ ड्रमको क्यापेसिटी 100 लिटर छ, यो ड्रममा 100 लिटर पानी जान्छ। सपोज तिम्रोमा यहाँनिर एउटा जार छ मसिनो हैन, जारको क्यापेसिटी सपोज 5 लिटर छ, जारको क्यापेसिटी 5 लिटर छ। अब यो 5 लिटर क्यापेसिटी भएको जारबाट कति जार पानी यो ड्रममा हाल्दा चाहिँ यो ड्रम भरिन्छ हैन। यस्तै क्वेसन हो नि यो। अब यहाँ चाहिँ के हुन्छ भन्दा नि हामीले कसरी गर्छ, अब यो 100 लिटर क्यापेसिटी भएको जारको भल्युम 100 भयो, 100 लिटर, यसलाई जारको ड्रमको 100 लिटर भयो, divided by volume of jar गऱ्यो भने we get 100 by 5 it is 20, भनेको यहाँबाट चाहिँ 20 जार्स पानी यहाँ हाल्नु सकिन्छ यो ड्रम भर्नु हो भने हैन। त्यस्तै हो यो क्वेसन। अब यहाँ हेर ल, अब यो केसमा ड्रम जस्तो चाहिँ हाम्रो होल भयो भनेपछि पहिला चाहिँ भल्युम अफ होल निकाल्नु पर्यो हैन। Volume of hole is equal to कसरी निकाल्छ, volume hole is equal to volume of each plank, एउटा प्ल्याङ्कको भल्युम कति छ इन्टु नम्बर अफ प्ल्याङ्क हैन, त्यहाँ कतिवटा प्ल्याङ्क राख्न सकिन्छ हैन। त्यसमा यहाँबाट हामीले के निकाल्नुपर्छ, के गर्न सकिन्छ अब, therefore number of planks, Number of planks is equal to volume of hole divided by volume of each plank. Volume of hole divided by volume of each plank. I think यो बुझ्यो होला है। त्यसमा यहाँनिर नि फर्स्टमा हामीले के गर्छ, क्युबोइडल होलमा भल्युम निकाल्छ, लेन्थ ब्रेथ हाइट दिएकै छ, यो भल्युममा मल्टिप्लाई गरेर राख्दा पनि भयो, यतिकै राख्दा पनि हुन्छ। प्ल्याङ्कको पनि लेन्थ ब्रेथ हाइट दिएकै छ, यसको पनि भल्युम निकाल्छ। अब number of planks that can be kept in the hole, योबाट volume of hole divided by volume of each plank. अब यहाँ भल्युम अफ होल निकालेकै छ, भल्युम अफ इच प्ल्याङ्क पनि निकालेकै छ। यो न्युमरेटर डिनोमिनेटरमा राखेर काट्दाखेरि will get, यो क्यान्सल गर्दा will get the answer. अब यहाँनिर नि हामीले यो केसमा चाहिँ नम्बर निकाल्दैछ है, होइन, यो आफै त्यो बुझिहाल्छ। जस्तो यहाँनिर भल्युम अफ होलको युनिट यहाँनिर क्युबिक मिटर छ, यो पनि भल्युम नै हो, यहाँ पनि क्युबिक मिटरै हुन्छ। भनेको युनिट युनिट काटिन्छ नि, cubic meter cubic meter denominator denominator काट्दाखेरि it comes only 192। त्यसमा यहाँनिर के रहेछ, अप्सन बी is correct, यो अप्सन चाहिँ करेक्ट। अलराइट। र यसमा नि अब तिमीले बुकको क्युबोइड च्याप्टरबाट true and false, true or false लेख्ने, फिल इन the blanks र कतिवटा एमसिक्यूहरू ट्राई गर्दै गर, यो ट्राई चाहिँ गर्नुपर्छ। र नेक्स्ट क्लासमा हामी यो एमसिक्यू नै कन्टिन्यू गरेर कन्क्लुड गरेर चाहिँ will move to the next chapter, new chapter. Okay, thank you.